हामीले नै सुरु गरेको हो। हामीले कोरियन भाषा चाहिँ नेपालमा चाहिँ पढाउन सुरु गरेको 16 वर्ष भयो। कोरियन भाषा नै पढाउन सुरु गरेकै 16 वर्ष। खरिदार भएँ, नासु भएँ, यता पढ्दै पनि गएँ, यता लोकसेवामा बढ्दै पनि गएँ, त्यसरी गएँ। अन्तिममा सरकारी जागिर नै छोडेर टुरिस्टहरूलाई घुमाउने काम पनि गरेँ। अब मेरो इन्स्टिच्युट भनेको ओपन कोरियन भाषा कौशलटारमा छ। यो आजको दिनदेखि 10 दिनसम्म आउनुभयो भने अब आधा जति फी लिने हो, आधा रकममा चाहिँ मैले चाहिँ एउटा प्याकेज राखेको छु, आउन सक्नुहुनेछ। र म पनि त्यति सुविधा भोगी नभएको हुनाले, साधारण परिवारमा जन्मेको हुनाले अब मैले पनि केही गर्नुपर्छ भनेर गाउँतिर होइन राम्रो ठाउँमा गएर चाहिँ पढ्नुपर्छ भन्ने त्यो मनमा आयो। अनि पैसा सैसा पनि 300 रुपियाँ थियो मेरो पकेटमा। त्यो 300 रुपियाँ लिएर घरबाट हिँडेँ काठमाडौँ हाँकिएर यता आएर विभिन्न सङ्घर्ष। अब यहाँ टिक्न चाहिँ सुरु सुरुमा कृषकको छोरा भएको हुनाले कृषितिर पनि प्लस पढ्ने काम पनि त्यसरी चाहिँ बित्यो।
कसलाई माग्नुभयो? हामीसँग कुराकानीका लागि कोरियन भाषा विज्ञ, प्रशिक्षक तथा टुरिस्ट गाइड, अझ भनौँ भने उहाँको विभिन्न परिचयहरू छन्। आज हामी तपाईँहरूमाझ सबै जे छ त्यही तपाईँहरूमाझ हामीले प्रस्तुत गर्नेछौँ र उहाँले लामो समयदेखिबाट कोरियन भाषा जुन विद्यार्थीहरूलाई सिकाउँदै आउनु भएको छ र बाँकी कुराकानी म बोधराज रेग्मी सरसँगै गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर नमस्कार।
नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
ठिकै छ।
के छ सर अहिले व्यस्तता, केमा तपाईँ व्यस्त हुनुहुन्छ आजकलभरि?
यो भाषा, यो कोरियन भाषा पढाउने काम लामो समयसम्म गरियो, त्यसो हुँदा यसैमा व्यस्त छु। अब फुर्सद समय अलिअलि फुर्सदिलो भइयो भने लेखन कार्यमा पनि फुर्सद हुँदाखेरि लेख्ने काम पनि गर्छु।
सर अब तपाईँको परिचयको बारेमा त मैले भनिहालेँ।
हजुर।
सुरुवाती तपाईँ कहाँ जन्मिनु भयो?
म चाहिँ मेरो जन्मस्थान स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वार्ड नम्बर 1 रोग्दी खोला भन्ने ठाउँमा जन्मेको हुँ। जन्मस्थान त्यहाँ भयो। एसएलसीसम्म चाहिँ त्यतै त्यतै पढियो।
कति सालमा जन्मिनु भयो सर?
म चाहिँ जन्मेछु 2018 सालमा, 18 सालमा जन्मेँ।
18 सालमा स्याङ्जामा जन्मिनु भयो।
स्याङ्जामा, हजुर।
भनेपछि बाल्यकाल कसरी बित्यो सर?
बाल्यकाल चाहिँ म कृषकको छोरा, त्यसो हुँदा कृषितिर बिहानै उठेर घाँस काट्ने, अनि गएर गोबर सोबर फाल्ने, गोबर सोर्ने भन्ने हुन्छ नि गाउँतिर। अनि स्कुल जाने, स्कुल जाँदाखेरि 1 घन्टा जति हिँडेर जानु पर्थ्यो। बाल्यकाल चाहिँ कृषि प्रधान देशमा र कृषकको छोरा भएको हुनाले कृषितिर पनि प्लस पढ्ने काम पनि त्यसरी चाहिँ बित्यो।
पारिवारिक अवस्था र त्यो समयको माहौललाई थोरै स्मरण गरौँ न सर।
पारिवारिक अवस्था तपाईँको म साधारण परिवारमा जन्मेको हो, अब मध्यम भन्दा पनि हुन्छ। अब गाउँमा खेती किसानी गरेर खान पुग्ने खालको, त्यसैले त्यसलाई मध्यम भन्न रुचाएँ मैले चाहिँ। मध्यम र बुवा आमाहरू त पुराना विचारधाराका हुनुहुन्थ्यो, पढाइ लेखाइ हुनुहुन्न थियो, तैपनि मलाई चाहिँ उहाँहरूले हामी त पढेनौँ, हाम्रो छोराहरूलाई चाहिँ पढाउनुपर्छ भन्ने विशेष गरेर आमा बुवाको, विशेष गरेर आमाको धेरै हात छ पढाउनलाई, ल पढ्नुपर्छ तैँले भनेर भन्नुभयो। त्यसैले चाहिँ पढाइमा अलिकति उहाँहरूले चाहिँ दिएको then चाहिँ म सम्झिन चाहन्छु।
तपाईँको दाजुभाइ?
मेरो हामी 4 भाइ हौँ, म कान्छो, अरू 3 भाइ चाहिँ मभन्दा माथि सबै अब जीवितै, अब राम्रै पोस्टमा सबै कार्यरत हुनुहुन्छ विभिन्न ठाउँमा।
दिदीबहिनीहरू चाहिँ?
दिदीबहिनी 3 बहिनी, मेरो दिदीहरू चाहिँ 3 बहिनी, 3टा दिदीहरू, म त भनिहालेँ म कान्छो हो।
एउटा साधारण परिवारमा जन्मेको एउटा व्यक्ति जो शिक्षित बनाउन, अझ भनौँ जति पनि तपाईँले जुन हासिल गरेका ती प्रमाणपत्रहरू देख्दै गर्दाखेरि चाहिँ सर अलिकति अचम्म पनि लाग्यो कि के छ अब साधारण परिवारका व्यक्तिले पनि के छ उच्च शिक्षा हासिल गर्न सकिँदो रहेछ भन्ने एउटा प्रश्न पनि उब्जियो कि।
मेरो विचारमा कस्तो लाग्यो भने साधारण परिवारकोले नै धेरै प्रगति गरेको मैले देखाएको छु। किनभने अलि सम्पन्न परिवारमा जन्मेको भएदेखि त्यही सबै सुविधाहरू सुविधाभोगी हुने भएको हुनाले उनी त्यति मेहनत गर्दो रहेनछन् भन्ने चाहिँ मैले देखेँ। म पनि त्यति सुविधाभोगी नभएको हुनाले, साधारण परिवारमा जन्मेको हुनाले अब मैले पनि केही गर्नुपर्छ भनेर एसएलसी गरेपछि अब गाउँमा भनेपछि चट्टै छोडेँ मैले, त्यो छोडेर काठमाडौँतिर आएँ।
आएपछि सङ्घर्ष गरियो, सफल असफल, कहीमा सफल पनि भइयो, कसमा असफल भयो। त्यसैले चाहिँ मेरो निरन्तर चाहिँ गरिरहनुपर्छ भन्ने चाहिँ मेरो धारणा, त्यसरी गरिरहेँ।
तपाईँ स्याङ्जामा नै 10 कक्षासम्मको अध्ययन गर्नुभयो।
हजुर हजुर हजुर,
त्यो समयमा चाहिँ के थियो सर? अब पढाइ भने जसरी अब पढ्न समय नमिल्ने, घरलाई नै समय दिनुपर्ने अथवा कुटो कोदालोकै निम्ति चाहिँ लागि पर्नुपर्ने, त्यस्तो धेरैको अब हामीले त्यो माहौल देख्छौँ कि हजुरको केसमा चाहिँ के थियो?
त्यही थियो नि हाम्रो पनि तपाईँले भने जस्तै थियो। त्यति बेला चाहिँ अब बत्ती थिएन, बाटोघाटो थिएन, स्कुल नजिक थिएन। 1 घन्टा म चाहिँ 9, 8, 9, 10 पढ्दा केमरे भन्ने ठाउँमा चाहिँ त्यहाँ चापाकोटबाट उकालो हिँड्नु पर्थ्यो, 1 घन्टा हिँडेर जानु पर्थ्यो। बिहान सबै काम गरेर घाँस काट्ने, अनि गएर त्यहाँ गाई भैँसीहरू बाख्राहरू सबै मेरो घरमा चाहिँ बुवा आमाले पाल्नु भएको थियो, तिनीहरूलाई सबै काम गरेर घाँस सास काटेर अनि स्कुल गएर फर्केर आएर फेरि बेलुकी घाँस काटेर तिनीहरूलाई सबै त्यो उनीहरूको गाई बाख्राको लागि सबै गरेर अनि बेलुकी टुकी बालेर, बत्ती थिएन, टुकी बालेर होमवर्क गर्ने चलन थियो। त्यो त्यति बेला अब सरकारी स्कुलहरूमा पढिन्थ्यो, बोर्डिङ स्कुलहरू थिएन होइन। त्यति बेला पनि जे होस् त्यति गर्न पाइयो, त्यही खुसीको कुरा हो।
तर अब अहिलेको जुन समय हेर्ने हो भने यतिका सुविधा सम्पन्न हुँदै गर्दा पनि धेरै मानिसहरू चाहिँ अशिक्षित भइराख्दा चाहिँ यसलाई चाहिँ के भन्नुहुन्छ सर?
हो, सुविधा सम्पन्न हुनेहरू के हुँदो रहेछ भने बच्चाहरूले, म आफै टिचर भएको हुनाले बच्चाहरूले चाहिँ बुवा आमालाई पढिदिने हो भन्ने चाहिँ सोच्दा रहेछन् कि। त्यसैले बुवा अलिकति सम्पन्न परिवारका झन् बिग्रेको जस्तो देखियो, सबै त होइन, धेरै पर्सेन्ट हेर्दाखेरि उनीहरू चाहिँ सम्पन्न परिवारका बच्चा बच्ची झन् प्रगति नगरेका। के रहेछ भने सम्पन्न विलासिताका सामानहरू उपभोग गर्न पाउने भए, त्यसैले मेहनत गरेनन्। अनि गएर अलि विपन्न परिवारका जस्तै रक्सी खाएर हिँड्ने, जाँडसाँड खाएर हिँड्ने बाउका छोराहरू बरु प्रगति गरेको देखेँ मैले। किन रहेछ भने उनीहरूले के सोध्दो रहेछ भने मेरो बुवा आमाले चाहिँ यसरी चाहिँ नराम्रो काम गर्दै हिँडे, रक्सी खाँदै हिँडे, अब म चाहिँ यस्तो हुँदो रहेछ, मैले प्रगति गर्नु पर्दो रहेछ भनेर झन् ती विपन्न परिवारका छोराछोरीहरू अलिकति मेहनत गरेको मैले पाएँ।
सर, अनि तपाईँको जुन गाउँमा 10 कक्षाको अध्ययनपछि काठमाडौँको यात्रा चाहिँ कसरी तय भएको थियो?
हजुर, त्यो भन्दाखेरि गजबको कुरा छ। अब त्यही नै पढ्नुपर्छ भनेर बुवा बितिसक्नु भएको थियो, आमा अलि बुढी हुनुहुन्थ्यो। अब दाइजीहरूले यहीँ पढ्नु न, यही गाउँमै पढ्ने भन्नुभयो। उहाँको कुरा ठिकै हो, गाउँतिरै पढ्नुपर्छ। त्यहाँ कलेज पनि खुलिसकेका थिए, 1-2 घन्टामा कलेजसम्म वालिङ भन्ने ठाउँ, स्याङ्जा वालिङ ठाउँमा कलेज खुलेको थियो। अनि मलाई के विचार आयो भने होइन, कहाँबाट त्यो विचार फुर्यो कि राम्रै ठाउँमा जानुपर्छ पढ्न भनेको, जे होस् गाउँतिर होइन, राम्रो ठाउँमा गएर चाहिँ पढ्नुपर्छ भन्ने त्यो मनमा आयो। अनि पैसा सैसा पनि 300 रुपियाँ थियो मेरो पकेटमा। त्यो 300 रुपियाँ लिएर घरबाट हिँडेँ काठमाडौँ हाँकिएर यता आएर विभिन्न सङ्घर्ष। अब यहाँ टिक्न चाहिँ सुरु सुरुमा नि
कसलाई माग्नुभयो त्यो 300 रुपियाँ?
300 रुपियाँ पहिला मैले एउटा किताब छापेको थिएँ क्या सानो बच्चामा, एउटा माया नेपाली गीत सङ्ग्रह भन्ने। अनि त्यति बेला यसो त्यो शनिबार स्कुल नहुँदाखेरि गोठाला जाँदा, गाई बाख्रा चराउन जाँदाखेरि त्यो लेख्दाखेरि सानो एउटा किताब लेखेको थिएँ, किताब छपाएको थिएँ।
ए, तपाईँले किताब त्यही बेलामै लेख्नु भएको थियो?
छपाउँदाखेरि त्यो बिक्री भएको थियो। मसँग त्यति बेला 300 रुपियाँ रहेछ, 2040 सालको कुरा हो यो।
ए, त्यो समयमा पनि किताब लेख्ने भनिसकेपछि त सरको पहिल्यैदेखिबाट जुन अध्ययन चाहिँ एकदमै तगडा रहेछ।
अनि त्यो त्यति बेला चाहिँ रुचि भनौँ न, त्यति उ त नभए पनि रुचि थियो। अनि त्यो किताब बेचेको थिएँ, 300 रुपियाँ थियो। अरू किताब बेचेको ठाउँबाट पैसा आइसकेको थिएन, त्यो लिएर हिँडेँ, 1-2 महिनालाई त भइहाल्यो। त्यसपछि सङ्घर्ष त्यहाँबाट सुरु भएको थियो काठमाडौँमा चाहिँ।
कुन ठाउँमा आउनु भएको थियो सर तपाईँ स्याङ्जाबाट सिधै काठमाडौँ?
सिधै क्षेत्रपाटीमा आएको थिएँ। क्षेत्रपाटीमा आउँदाखेरि साथीहरूले पहिला welcome गर्नुभयो, सँगै बसे, सँगै उहाँ आफ्नै कोठामा राख्नुभयो। अनि त्यसपछि पछि मेरो त जागिर पनि थिएन, केही पनि थिएन। अब यसले भाडा कहाँबाट तिर्ला भन्ने चाहिँ भयो होला साथीभाइलाई। अनि दुईजना साथीहरू हुनुहुन्थ्यो, मैले नाम भनिनँ उहाँहरूलाई अहिले चाहिँ। अहिले यो तिनजना हाम्रो यो घरबेटीले नराख्ने हुनुभयो, हजुर चाहिँ कोठा खोज्न पर्ने भयो भनेर भन्नुभयो। त्यसपछि फेरि भौतारिन पर्यो। अनि एकजना साथीले चाहिँ कोठामा शरण दिनुभयो मलाई चाहिँ, अनि त्यहाँ बसेर अनि पढाइ सुरु गरेको हो मैले चाहिँ।
ए, त्यसपछि चाहिँ तपाईँले 11 कक्षा जोइन गर्नुभयो।
त्यति बेला चाहिँ आइए भन्ने हुन्थ्यो, अहिले 11 12, त्यति बेला आइएमा जोइन गरेँ। जोइन गरेपछि अनि आर्थिक सङ्कट भयो, घरबाट पैसा आउँथेन, अनि ट्युसन पढाउने यताउति गरेर अब पास गर्नुपर्छ, लोकसेवा पास गर्नुपर्छ भनेर पढ्न सुरु गरेँ। 3 महिना धेरै दुःख पाएँ। त्यसपछि अब गड ब्लेस भनौँ, नाम निक्ल्यो, लोकसेवा पास गरेँ 3 महिनामा। त्यसपछि सानो सानो पोस्टबाट सुरु गरेको मैले, मुखियामा नाम निक्ल्यो। त्यति बेला 400 रुपियाँ थियो मेरो तलब, त्यतिले खान बस्न पुग्ने भयो। त्यसपछि पढाइलाई निरन्तरता दिएँ मैले चाहिँ।
ए, तपाईँले सुरुमा नै तपाईँले लोकसेवा तयारी गर्नुभयो?
सुरुमै नै लोकसेवाको तयारी गरेँ। अनि माहौल कस्तो भयो भने हाम्रो साथीभाइहरू सबै चाहिँ जसको कोठामा गयो त्यो पढिरहेका हुन्थे, धेरै गरी त्यहीँ स्याङ्जाका साथीहरू हुन्थे। अनि उनीहरूको कोठामा जाँदाखेरि पढिरहेको, अनि उनीहरूले के भन्थ्यो भने लोकसेवाकै कुरा गर्थे। अनि मेरो पनि त्यही त्यो दिमागमा लोकसेवा पास गर्नुपर्दो रहेछ भन्ने भयो। अनि सानै पोस्टबाट, सानो पोस्ट भनेको मुखिया हुन्थ्यो त्यति बेला, अहिले त मुखिया त्यो बैदार मुखिया चाहिँ अहिले चाहिँ खरिदार होइन, खरिदारभन्दा तल्लो, खरिदारभन्दा तल्लो मुखिया लेभल हो।
सबैभन्दा सानो पोस्टबाट तपाईँले खानुभयो? हजुर। खरिदार लेभलको जागिर भयो। हजुर।
पिउनभन्दा माथिल्लो बैदार हुन्थ्यो, त्यसपछि मुखिया हुन्थ्यो, त्यसपछि बल्ल खरिदार हुन्थ्यो। अब अहिले ती बैदार मुखियाहरू काटेर
कति वर्ष जागिर खानुभयो सर तपाईँले जुन
मैले 8 वर्ष जागिर खाएँ।
त्यही सानै पोस्टमा?
होइन, माथि त्यहाँ पढ्दै बढ्दै पढ्दै बढ्दै गएँ। अनि खरिदार भएँ, नासु भएँ, यता पढ्दै पनि गएँ, यता लोकसेवामा बढ्दै पनि गएँ, त्यसरी गएँ।
ए, भनेपछि अध्ययनको यात्रा अगाडि।
दुइटै अध्ययन पनि भयो अनि जागिर पनि भयो, दुइटै दुइटै सँगसँगै गयो।
भनेपछि त्यो समयमा अब निकै कठिन समय थियो होला, घरमा जुन तपाईँले हेर्नुपर्ने त्यो बाध्यता पनि थियो होला।
घरमा पठाउनु पर्ने त थिएन, अब आफैलाई म कसरी सर्भाइभ हुने भन्ने थियो। अब त्यो लोकसेवा पास गरेर सरकारी जागिर भइसकेपछि अब त्यहाँ त्यति समस्या भएन। अब अलि ठुलो मान्छे बन्नुपर्छ माथि, अब मेरो उद्देश्य चाहिँ माथि सचिव बन्ने, मुख्य सचिव, त्यति बेला मुख्य सचिव हुन्थेन, सचिव बन्ने हुन्थ्यो, त्यति त्योसम्म बन्ने भन्ने थियो। पछि गएर कता कता मोडले जीवनले कता कता मोडियो जीवन चाहिँ।
सरकारी जागिरै छोड्नुभयो तपाईँले है अन्तिममा?
छोडेँ अन्तिममा सरकारी जागिर नै छोडेर 8 वर्ष।
8 वर्षको अन्तिममा चाहिँ कुन लेभलमा हुनुहुन्थ्यो हजुर?
म चाहिँ नासु लेभलमा थिएँ त्यति बेला। कार्यालय प्रमुख बनाएर मलाई रुकुम पठाएको थियो।
रुकुम।
हजुर, स्वास्थ्यमा काम गर्थेँ। अनि रुकुममा 2 वर्ष बसेँ। त्यसपछि त्यहाँ फर्स्ट म्यान भएर कार्यालय प्रमुख भएर बसेँ। त्यसपछि दाङ जिल्लामा आएर सेकेन्ड म्यान भएर 2 वर्ष दाङमा जागिर गरेँ। अनि त्यस
त्यसपछि के छ अब यो सरकारी जागिरबाट मात्र जुन हुँदैन रहेछ भन्ने भयो कि मनमा सर, के हो?
भयो सरकारी जागिरबाट अनुभव गरिहालियो। अब मेरो के भने सबैतिर अनुभव गर्नुपर्छ भन्ने भयो। सरकारी जागिर त मैले 8 वर्ष जागिरमा त्यहाँको भित्रका विसङ्गति, राम्रा नराम्रा कुराहरू सबै थाहा पाएँ।
हजुर।
अनि अनुभव मलाई भयो। अब त्यहाँ पनि विभिन्न विसङ्गतिहरू छ। त्यहाँ चाहिँ नि चाप्लुसी, अनि गएर यसो ढोग्ने, गएर धनुषटङ्कारे नमस्कार गर्ने, हाकिमकोमा जाने, अब यसो कोसेली सोसेली लाने, ती विभिन्न कुराहरू छन्।
कति वर्षको हुनुहुन्थ्यो सर सरकारी जागिर खाएर छोड्दासम्म?
त्यति बेला त्यही 20-22 वर्षको सुरुमा।
20-22 वर्षमा तपाईँले सरकारी जागिर छोड्नुभयो?
छोडिएको त होइन, सुरु गरेर छोड्दाखेरि त तपाईँको लगभग 30तिर थिएँ, 30-31।
30 वर्ष।
त्यति बेला चाहिँ।
अनि विवाह चाहिँ कुन उमेरमा गर्नुभयो?
विवाह चाहिँ त पहिल्यै पहिल्यै गरिसकिएको थियो। पहिला एसएलसी गर्ने बित्तिकै पहिला पहिला कस्तो थियो भने अहिले त्यस्तो छैन। पहिला चाहिँ घरमा काम गर्नको लागि विवाह गरिन्थ्यो। अब अहिलेको न्यू जेनेरेसनलाई यो भन्दाखेरि अचम्म लाग्न सक्छ। विवाह गर्न जाँदाखेरि हेर्ने चलन पनि थिएन। बुवाहरूले अथवा दाजुहरूले हेरेको लाई गएर बिहा गर्ने थियो। अनि गएर त्यो बिहा चाहिँ घरमा काम गर्नको लागि भन्ने थियो।
कति वर्ष भनौँ न, कति क्लासमा पढ्दै गर्दा चाहिँ विवाह गर्नुभएको थियो?
म 10मा पढेपछि, 10मा पास भइसकेपछि विवाह भयो। विवाह भएपछि अनि विवाह गरेर घरमै श्रीमतीलाई छोडेर आफू चाहिँ यता काठमाडौँतिर लागियो पढ्नलाई।
अब अहिले जुन प्रदेश गइरहेका छन् नि, जुन तपाईँको उसमा पनि त्यही भयो होइन, तपाईँ पनि जुन प्रदेश गए बराबरै भयो यहाँ काठमाडौँ आउँदा पनि श्रीमतीलाई छाडेर।
हजुर, हो, छाडेर हिँडियो। अब यहाँ पाल्ने अवस्था थिएन।
अब त्यही भएर घरमा काम पनि गर्नु पर्थ्यो। अब खेती किसानी गर्ने भएको हुनाले त्यस्तै भयो, गाउँतिर छोडेर आइयो।
अनि त्यसपछिको सर तपाईले जुन जागिर छोड्नुको कारण चाहिँ के थियो? सरकारी जागिर छोड्नुको कारण?
जागिर छोड्नु भनेको बच्चा बच्ची भइसकेपछि अब पढाउनु पर्यो, राम्रोसँग पढाउनको लागि, राम्रो शिक्षा दीक्षा दिनको लागि, बोर्डिङ स्कुल पढाउनको लागि पैसाको आवश्यकता भयो। अब त्यहाँ सरकारी जागिर खाएर नसकिने भयो। अब त्यहाँ अब घुसघुस खाने ठाउँ अथवा घुस खानेहरूले त सानै जागिरले पनि पढाउन सक्ने भए। अब म त्यस्तो टाइपको परिनँ, अब घुसघुस खाने त्यो मनले मानेन। अब चोखो तलबले चाहिँ बच्चा बच्चीलाई राम्रो शिक्षा दिन नसकिने अवस्था हुने भएको हुनाले अब मैले चाहिँ बच्चा बच्ची पढाउनको लागि र अनुभव गर्नको लागि पनि मैले चाहिँ यो छोड्नै पर्छ भनेर चाहिँ जागिरी छोडेँ।
सरकारी जागिर छोड्ने बित्तिकै तपाईले के गर्नुभयो त्यसपछि चाहिँ?
म विदेशतिर लागेँ। म विदेशतिर सरकारी जागिर छोडेर अब
कसरी पाउनुभयो त्यो अवसर, विदेश जाने अवसर?
विदेश जाने त अब सरकारी जागिरमा चाहिँ अलिकति त्यो विसङ्गति देखेपछि अब पैसा कमाउनु पर्यो। अब पैसा कमाउन के गर्ने भन्दाखेरि अब विदेश जाने चाहिँ मलाई केही पनि थाहा थिएन। काठमाडौँ आउँदा अब विभिन्न ठाउँमा बुझ्दाखेरि त्यति बेला कोरियाको लहर भन्ने लहर चलेको थियो, कोरिया जाने, भर्खर कोरियाले विकास गरेको थियो। अनि त्यहाँ एकचोटि कोरिया गएँ। जाँदाखेरि
के छ त्यो समयमा पढ्नु पर्ने हुन्थ्यो कि कोरियन भाषा के हुन्थ्यो?
थिएन, त्यति बेला चाहिँ थिएन। त्यति बेला चाहिँ मेरो पालामा चाहिँ 92 को कुरा हो, 48 सालको कुरा हो। त्यति बेला पासपोर्ट बनाएर टिकट काटेर गयो हुन्थ्यो कोरियामा, केही पनि गर्नु पर्थेन। अनि टिकट काटेर म चाहिँ कोरिया गएको थिएँ। जाँदाखेरि यहाँ मेरो 2100 तलब थियो, एउटा नासुको भनौँ न, सुब्बाको। अनि उहाँ चाहिँ 48 कति रहेछ भने नेपाली 25,000 हुँदो रहेछ खाना, 25,000 त्यो सब ठुलो 2-3 लाख भन्दा पनि अझै बढी भन्दा पनि हुन्छ, 3-4 लाख।
नेपाली 25,000 त्यो समयमा, अहिलेको 2-3 लाख बढी त्यो महत्त्वको हिसाबले हेर्ने हो भने।
महत्त्व, पैसाको महत्त्व। अब पैसा कमाउनु पर्यो अब भनेर मैले चाहिँ यतापट्टि राजीनामा दिएर त्यो पैसातिर लागेँ।
त्यसपछि जुन कोरियन भाषा सिक्ने सिकाउने के भयो सर? अब कोरिया पुगिसकेपछि अब तलब पनि जे होस् 25,000 भनेको त्यो समयको ठुलो थियो, अहिलेको लाखौँ बराबरको।
हजुर, 5-7 लाख, 5-6 लाख जति भनौँ न, त्यस्तो त भ्यालु हेर्दाखेरि त्यस्तो थियो।
के काम गर्नुपर्ने हुन्थ्यो सर सुरुमा जाँदा के थियो?
त्यो त त्यहाँ जाँदाखेरि त तल्लो लेभलमै काम गर्ने हो। अब यहाँ सबै साथीभाइहरूले त्यसलाई अरूलाई सुनाउनु हुँदैन भन्ने हुन्छ, म चाहिँ जे हो त्यही प्रष्टै भन्ने व्यक्ति हुँ। त्यहाँ चाहिँ 3D काम गर्ने हो। 3D भनेको डर्टी, डिफिकल्ट एन्ड डेन्जर भन्छ नि, 3D काम गर्ने हो त्यहाँ चाहिँ। अब
ज्यान जोखिममा राखेर काम गर्नुपर्ने,
ज्यान जोखिममा अब सबै 3D भनेपछि सबै त्यहीँ बुझिहाल्नुहोस्, डेन्जर, डर्टी एन्ड डिफिकल्ट भनेपछि अब पढाइ सढाइको मतलब भएन।
फोहोरी
यति पढेको भन्ने त पढाइ अनुसार त्यहाँ त भर्खर भाषा सिकेर गएको पनि होइन। त्यसो हुँदाखेरि जे होस् तल्लो लेभलमा पैसाको लागि काम गरियो।
अनि कति समय काम गर्नुपर्ने हुन्थ्यो?
त्यहाँ 8 घन्टा काम गर्ने हो, त्योभन्दा माथि भयो भने ओभर टाइम हुन्थ्यो, त्यही हो। अहिले पनि त्यस्तो।
अनि सर तपाईँले कतिखेर चाहिँ सिक्नुभयो त कोरियन भाषा? त्यसो भए समय हुन्थ्यो
अब भाषा त्यसपछि भाषा मैले सिकेँ। शनिबार र आइतबार जस्तै 5 दिन काम गरेँ। अनि शनिबार र आइतबार चाहिँ एउटा इन्स्टिच्युटमा गएर चाहिँ, इन्स्टिच्युटहरू त्यहाँ कस्तो भने विदेशीहरू कोरियन भाषा पढाउनलाई अमेरिकनहरू, क्यानेडियनहरू त्यहाँ कोरियन इङ्ग्लिस भाषा पढाउनलाई आउँथे। कोरिया सरकारले इङ्ग्लिस राम्रो इम्प्रुभ गराउनको लागि, न्यू जेनेरेसनको लागि इङ्ग्लिस पढाउनको लागि तिनीहरूलाई हायर गरेर लिएर आउँथ्यो। अनि उनीहरूले कोरियन भाषा सिक्न पर्ने हुँदो रहेछ। त्यही माहौलमा म पनि ती क्यानेडियनसँग म पनि अलिअलि इङ्ग्लिसमा यहाँ अलिअलि पढेको, अनि उनीहरूसँग पढ्ने मौका पाएँ, एउटै इन्स्टिच्युटमा पढ्ने मौका पाएँ। त्यसैले चाहिँ सिकेँ मैले चाहिँ भाषा चाहिँ।
भनेपछि काम गर्दै भाषा सिक्दै अनि किताबहरू पनि लेख्नु भएको रहेछ।
म
अनि कति समय लेख्नुभयो?
किताब चाहिँ अब कहिलेकाहीँ सन्डेतिर गएर अब त्यता पनि अलिअलि जुन बिदा हुन्छ नि, जस्तै त्यहाँ पनि चुसोक अनि गएर सल्लाल भन्ने त्यहाँ हाम्रो दसैँ जस्तो बिदामा चाहिँ जङ्गलतिर गएर लेख्थेँ। त्यति बेला चाहिँ आफ्नो अनुभवहरू लेख्थेँ।
अनि सर तपाईँको अध्ययनको यात्रा रोकियो होला नि त तपाईँ कोरिया गइसकेपछि। फेरि तपाईँले जुन अध्ययन पनि अब हेर्ने हो भने तपाईँको माथिल्लो तहसम्मै छ।
त्यति बेला मैले ग्रेजुएसन गरिसकेका थिएँ, यहीँ नै पढ्दै पढ्दै भने नि मैले अघि यहाँ ग्रेजुएसन गरिसकेका थिएँ। अनि त्यसपछि यतापट्टि लोकसेवा अब माथिल्लो लेभलमा दिने क्रममा चाहिँ दिन मन लागेन, अनि त्यसपछि उतै गइयो, उता कोरियन भाषातिर धेरै फोकस गरेँ मैले।
ए भनेपछि यहाँको जुन नेपालको अध्ययन सकिसकेपछि मात्र तपाईँ कोरियाको यात्रा तय गर्नुभयो।
हजुर, त्यसपछि त्यहाँ
सर कहिलेकाहीँ लागेन मैले यतिको अध्ययन गरेको मान्छे एउटा तल्लो स्तरमा आएर यो कोरियामा काम गर्न पर्दाको त्यो पीडाहरू कतिको हुन्थ्यो?
त्यो त हुन्छ, त्यो त अवश्य नै हुन्छ, किनभने सबै कुरा पाइँदैन नि मान्छेले, किनभने अर्थ त्यो प्रगति, आर्थिक प्रगति गर्नको लागि म यस्तो पढे लेखा मान्छेले यस्तो गर्न भन्नु भने भए त मैले प्रगति नै गर्दिनँ नि। त्यसैले मैले चाहिँ त्यसलाई ध्यान दिइनँ। म अब सधैँ बस्नु त 2-4 वर्ष हो भन्दा भन्दै धेरै वर्ष भएछ। कस्तो भयो भने पढ्दै गएँ, भाषा सिक्दै गएँ, भाषा सिकेपछि अब जसले पनि अब विदेशी यस्तो भाषा जानेको भए काममा समस्या भएन, अनि पढाइ पनि भएको हुनाले खाना कल्चर सबै सिकेपछि अनि मलाई चाहिँ त्यतै बस्न, त्यही नेपालभन्दा त्यहाँ राम्रो लागेर धेरै बसेँ। अब सबै कुरा फाइदै भयो, आर्थिकदेखि लिएर भाषादेखि लिएर।
अनि परिवारको त्यो सम्झना जुन त्यो भनौँ न छुट्टिन पर्दाको त्यो पीडाहरू
त्यो त भइहाल्छ नि, त्यो त भइहाल्छ। तर बाहिर बसेर भए भने बच्चा बच्चीलाई चाहिँ पैसा सैसा पठाइदिएर उनीहरूले पढ्दै गरे। अनि पछि चाहिँ बच्चा बच्ची अलिक ठुलो भइसकेपछि श्रीमतीलाई मैले उतै बोलाएँ र उनी पनि, मेरो मिसेस पनि 5-6 वर्ष उतै सँगै, हजुर हजुर हजुर, उतै बसिन् उनी पनि।
कोरियामै लिएर जानुभयो।
अनि बच्चा बच्ची ठुला भइसकेपछि अब हामीले बच्चा बच्चीको विवाह दान पनि गरिदिनु पर्यो, त्यो हिसाबले चाहिँ अनि नेपाल फर्क्यौँ। नेपाल
भनेपछि अब आर्थिक उन्नति त त्यहाँ राम्रै थियो, त्यही पनि अब जुन आफ्नो मातृभूमिलाई सम्झेर जुन आफ्नो परिवार सम्झेर फर्किनु भयो।
ठिकै, हजुर, हजुर, आफ्नो देश सम्झेर, किनभने अब कतिपयहरूले गएर उतै भाँसिने, उतै बस्ने, नआउने भन्ने हुनुहुन्छ नि अहिलेको। तर मलाई चाहिँ आफ्नै देशमा बस्ने हो, आर्थिक प्रगति गर्ने अनि आफ्नै देशमा आएर केही गर्नुपर्छ भन्ने भयो। अनि बच्चा बच्ची पनि ठुलो ठुला भइसकेपछि अब बाबुआमाको एउटा कर्तव्य पनि हो, विवाह गरिदिनु पर्यो, त्यो सबैको हेरेर त्यो पनि भयो। अनि अर्को कुरा के भयो भने ठिक्कै इपिएस खुल्यो, G2G जाने भयो क्या यहाँबाट, गभर्मेन्ट टु गभर्मेन्ट कोरियाले, नेपाल सरकार र कोरिया सरकारले त्यो एउटा सम्झौता गरे। गर्दाखेरि अब पढाउन चाहिँ पाइने भयो हामीले, अब किन यहाँ बस्ने भनेर आएर हामी, म जस्तै अब अरू पनि अलि उमेर खाएका साथीहरू 2-4 जना हुनुहुन्थ्यो, अब हामीले नै सुरु गरेको हो हामीले कोरियन भाषा चाहिँ नेपालमा चाहिँ।
हजुरले नै सुरुवात गर्नुभयो पढाउनका लागि।
मैले चाहिँ सुरुमा चाहिँ धेरै ठाउँमा म अब अरू साथीहरू पनि फर्किनु भएको थियो, हामीले सुरु गरेँ।
अनि के छ कोरियन भाषाका किताबहरू पनि तपाईँ कोरियामै रहँदा चाहिँ निकाल्नु भयो कि भएन?
होइन, त्यहाँ हुँदाखेरि मैले उपन्यासहरू लेखेँ, जस्तै विदेशिनु पर्दा भन्ने चाहिँ यो म त्यहाँ बस्दाखेरि लेखेँ, अनि फर्केर आएर चाहिँ यो यहाँ छापेको हुँ।
हजुर। ए विदेशिनु पर्दा।
विदेशिनु पर्दा म विदेशमा बसेँ, अनि विदेशिनु पर्दा के के हुन्छ भनेर अरूलाई पनि यसले चाहिँ केही काम गरोस् भनेर चाहिँ त्यो छापेँ।
हजुर।
अनि यहाँ आएपछि यो किताब यो सुरु भयो।
त्यसपछि तपाईँले कोरियन भाषा जुन
त्यसपछि यहाँ आएर कोरियन भाषाका बुकहरू हो, त्यसपछि किताब थिएनन् त्यति बेला, अनि सरल भाषामा पहिला चाहिँ यो आशिष प्रकाशनबाट चाहिँ किताब चाहिँ कुन कोर्स गर्ने भन्ने थाहै थिएन,
प्रशिक्षण गर्नुभयो, त्यो समयमा किताबै थिएन है कोरियन भाषा। सबैभन्दा पुरानो किताबै तपाईँको होला त्यसो भने।
अरू साथीकै पनि निकाले होला नि के गरेँ मलाई त्यो थाहा भएन। तर मैले चाहिँ यो सुरुमा अब कसरी पढाउने त भन्दाखेरि नेपालीमा उल्था गरेर सजिलोसँग मैले यो आशिष प्रकाशनबाट निकालेको थिएँ। सबै यसले चाहिँ राम्रो
अनि कोरियन भाषा तपाईँले यहाँ आइसकेपछि कुन ठाउँमा कति समय पढाउनु भयो सर?
मैले धेरै ठाउँमा पढाएँ। मैले चाहिँ बागबजारदेखि लिएर पहिला सुरुमा त साथीभाइले मेरोमा आएर पढाइदिनु पर्यो भन्नुभयो, अनि बागबजारदेखि चाबेलदेखि धेरै ठाउँमा म चाहिँ 14वटा क्लास लिन्थेँ।
कति वर्ष भयो होला सर तपाईँ विदेशबाट कोरियाबाट नेपाल फर्केपछि पनि फेरि तपाईँले जुन सिकाउनु भएको अथवा पढाउनु भएको?
अब पढाउन सुरु गरेको 16 वर्ष भयो, यो कोरियन भाषा नै पढाउन सुरु गरेको है 16 वर्ष, 8 फर्केर सुरु गरियो, पढाउन सुरु गरियो।
ए कोरियाबाट फर्केर पनि फेरि अब धेरै विद्यार्थीहरूलाई तपाईँले कोरिया पठाउनु भयो।
धेरै विद्यार्थीहरू गए, धेरै विद्यार्थी भए, किनभने एकै ठाउँमा पढाए भएदेखि थोरै विद्यार्थी हुन्थे होला, किनभने धेरै ठाउँमा पढाएको हुनाले धेरै ठाउँमा त धेरै धेरै विद्यार्थी हुने भयो, लगभग 70-80 जना हुन्थे एउटा क्लासमा।
अनि विभिन्न ठाउँमा पढाउँदाखेरि त धेरै विद्यार्थीहरू गए त्यति बेला चाहिँ।
सर, अब जुन नेपालमा तपाईँ आउनु भएको जुन कोरियाबाट 16 वर्ष भइसकेको रहेछ, यो अन्तरालमा तपाईँले धेरै जुन भनौँ न प्राप्ति अथवा धेरै विजेता तपाईँ जति पनि सफल हुनुभयो ती प्रमाणपत्रहरू चाहिँ अब हामीले भित्तैभरि देखेका छौँ, त्यो हामी एकैछिनमा कुराकानी गर्छौँ।
हजुर हजुर।
अनि सर, यो बोधराजको यो जीवन यात्रामा चाहिँ के छ यो खासमा?
बोधराजको जीवन यात्रा म सानैदेखि अघि भने नि, बिहान जे जे गरियो, बिहान चाहिँ पढ्न स्कुल जाँदाखेरि जस्तै अब यहाँ सबै लेखेको छन् हाम्रो राइटरहरूले, पत्रकारहरूले चाहिँ लेख्नु भएको छ, जे जे दुःख गरियो, जे जे भयो त्यो सबै कुरा चाहिँ यसमा छ।
हामीले जे जे
सबै भनेर त साध्य पनि नहोला तपाईँको समय पनि।
अनि सर, टुरिस्ट गाइडको लाइसेन्स चाहिँ कसरी लिनुभयो तपाईँले? तपाईँ टुरिस्ट गाइड पनि हुनुहुन्छ,
टुरिस्ट गाइडको लाइसेन्स भनेको कस्तो भयो भने 2000 यो इपिएस दिने क्रममा 2012मा इपिएस खुलेन। किन खुलेन भने 2011मा धेरै पास गर्यो इपिएसले, 7000को कोटा दिएको थियो सरकार, कोरियन सरकारले। एकैचोटि 14,000 पास गर्यो 11मा। अनि यहाँबाट सबै पास भएको थियो मेरो इन्स्टिच्युटबाट। अनि 12मा खुलेन किनभने 11मा धेरै पास भएको हुनाले। अब मैले काम गरिरहेको मान्छे अब के गर्ने हो त भन्दाखेरि यो टुरिस्ट गाइड भन्ने खुल्याएर चाहिँ मलाई थाहा पनि थिएन खासै। अनि साथीभाइहरूले ल दिएन त त्यहाँ राम्रो छ भने अनि दिएको, म पास पनि भएँ। अनि 100 दिनको त्यति बेला 3 महिने हुन्थ्यो ट्रेनिङ लिएँ। त्यसपछि यो पनि गरेँ, टुरिस्टहरूलाई घुमाउने काम पनि गरेँ।
हजुरको आफ्नै इन्स्टिट्युट पनि छ नि सर,
हजुर हजुर, मेरो आफ्नै इन्स्टिच्युट छ।
यो नाम सहित यो लोकेसन पनि ठ्याक्कै भनिदिनुहोस् न हजुरले।
अब मेरो इन्स्टिच्युट भनेको ओपन कोरियन भाषा कौशलटारमा छ। यो कौशलटार यो यता लोकन्थलीबाट आउँदाखेरि ठिक्क यो अरेनीको पेट्रोल पम्प पछाडि ओपन कोरियन भाषा भन्ने छ। यो मेरो घरमै हो।
हजुर,
यो घरमा यहाँ पढाउँछु। अनि कलेजतिर चाहिँ बिहान र बेलुकी चाहिँ विश्वभाषा कलेजमा चाहिँ दुईवटा, बिहान दुईवटा बेलुकी दुईवटा कलेज क्लासहरू लिन्छु मैले त्यहाँ चाहिँ।
भनेपछि अब तपाईँको यहाँसम्म आउनका निम्ति चाहिँ फोन नम्बर हामीले स्क्रिनमा राखिदिनेछौँ है सर।
ए हुन्छ हुन्छ, हस् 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 हुन्छ। त्यसै गरौँ।
अन्तिममा के छ हजुरको सुझाव?
अन्तिममा सुझाव त अब सबैले अब सकेसम्म त विदेश नजानु भनेर भन्नुहुन्थ्यो। अब देशको स्थिति यस्तै छ, अब राजनीतिक कुरा के गर्ने र सबैलाई थाहा छँदैछ। त्यसो हुँदाखेरि म टिचर भएको हुनाले मैले कोरियन भाषा धेरैलाई पढाउँदै गर्दा पहिला पनि पढाएको र अहिले पनि पढाइरहेको हुँदाखेरि मेरो विद्यार्थीहरू र उहाँको गार्जेनहरूलाई के भन्छु भने जानु, गएर चाहिँ 2-4 वर्ष, 4-5 वर्ष, म्याक्सिमम् 5-7 वर्ष बसेर पैसा कमाएर नेपालमै आएर केही गर्नुहोला भन्ने चाहिँ मेरा विद्यार्थीहरूलाई मैले चाहिँ एउटा सुझाव दिन्छु।
हस् सर, धन्यवाद सर।
हस्, धन्यवाद।
सर, कोरियन भाषा पढ्नका लागि यो ओपन कोरियन इन्स्टिट्युट यो कौशलटारमा रहेको यो इन्स्टिट्युटमा किन आउने?
किन आउने भन्दाखेरि म पहिल्यैदेखि पढाइरहेको अनुभव भएको हुनाले पढ्ने त उहाँहरू आफैले हो, अनुभव मैले सेयर गरिदिन्छु एउटा। अनि अर्को कुरा आज बाइ the way हजुर पनि आज यो सरस्वती पूजाको दिन पारेर आज तपाईँ हामी भेट भएछौँ। अब आजको दिनदेखि 10 दिनसम्म हाम्रा विद्यार्थीहरूलाई मैले एउटा प्याकेज राखेको छु। 10 दिन आजको दिनदेखि 10 दिनसम्म आउनुभयो भने अब आधा जति फी लिने हो, आधा रकममा चाहिँ मैले चाहिँ एउटा प्याकेज राखेको छु, आउन सक्नुहुनेछ। र हजुर हजुर हजुर, हाफ डे 10 दिनसम्म, आजदेखि 10 दिनसम्म।
ए भनेपछि हाफ फी।
र एउटा किताब चाहिँ नि मैले यहाँ लेखेको जुन कोरियन बुक चाहिँ एउटा फ्रीमा राखेको छु।
ए भनेपछि कोरियन भाषा सिक्ने आउनेलाई चाहिँ सुनौलो अवसर,
हो, अब यो 10 दिनको लागि यो सरस्वती पूजा सरस्वतीले रक्षा 10 दिनले गर्दा आधा चाहिँ यो प्याकेज राखेको छु।
10 दिनभित्र आउन पर्यो सर।
अब यो यसमा आउनुभयो भने त ठिकै छ, त्यसभन्दा बाहेक अरू बेला आउँदा पनि तपाईँको जुन प्रश्न गर्नुभएको थियो हजुरले किन आउने भन्दाखेरि मसँग अनुभव छ, मेहनत तपाईँले गर्नु, अनि मलाई चाहिँ पैसा सैसा भन्दा पनि तपाईँले हाम्रो नेपालीहरूले अलिकति प्रगति गरून्, विद्यार्थी भाइहरूले प्रगति गरून् भन्ने हिसाबले म उनीहरूलाई त्यसरी मेहनत गरेर पढाउने छु। पढाउने मात्रै नभएर तपाईँलाई यस्ता क्वेसनहरू प्रत्येक च्याप्टर वाइज चाहिँ क्वेसनहरू गराउने हुँदा उहाँहरूलाई राम्रै हुनेछ।